अधिकारी। म कक्षा 8मा पढ्दछु। आज मेरो निबन्धको शीर्षक रहेको छ समाज परिवर्तनमा महिलाको भूमिका। एकै प्रकारको रहनसहन, व्यवस्था र धर्म अँगाल्ने एवं एकै ठाउँमा बसोबास गर्ने, एउटै उद्देश्य प्राप्तिको लागि काम गर्ने मानिसहरूको समूह नै समाज हो भने परम्परादेखि चलिआएको दाइजो प्रथा, घुम्टो प्रथा, छुवाछुत, देउकी प्रथा जस्ता अन्धविश्वास परम्परालाई हटाउँदै धर्म संस्कृतिको संरक्षण गर्दै समाजलाई आधुनिकतातर्फ लैजानु नै समाज परिवर्तन हो। समाज परिवर्तनले समाजको विकास गराउँछ र मानिसको जीवनशैलीमा सुधार ल्याउँछ। नेपालमा मात्र नभइकन विश्वमा महिलाहरूले समाज परिवर्तनमा निकै ठुलो भूमिका खेलेका छन्। महिला सशक्तिकरणले समाज परिवर्तन भएको छ। हाम्रो समाजमा पुरुषलाई ठुलो र महिलालाई सानो मानिने सोच परिवर्तन भएको छ। अहिलेको 21औँ शताब्दीमा महिला र पुरुषलाई एकै रथको दुई पाङ्ग्रा मानिन्छ। समाज परिवर्तनमा जति भूमिका पुरुषले खेलेका छन् त्यति नै भूमिका महिलाले पनि खेलेका छन्। फरक यति मात्रै हो कि पुरुषले प्रत्यक्ष परिवर्तनमा मद्दत गरेका छन् भने महिलाले अप्रत्यक्ष रूपमा परिवर्तनमा मद्दत गरिरहेका छन्। महिलाले समाज परिवर्तनमा निकै सहयोग पुर्याइरहेका छन्। महिला नभएको भए हाम्रो समाज नै अधुरो हुन्थ्यो। समाजमा भएको सामाजिक कुरीतिलाई हटाउन पनि महिलाहरूको केही दिन्छ। प्राचीन कालमा महिलाहरूले धेरै कुरा सहनु पर्थ्यो। उनीहरूले आफ्नो घरको निर्णय समेत गर्न पाउँदैनथिए। उनीहरूले घरेलु हिंसा सहनु पर्थ्यो। यति सबै कुरा सहेर पनि उनीहरूले केही बोल्न सक्दैनथिए। तर अहिलेका महिलाहरू आत्मनिर्भर भइसकेका छन्। उनीहरूले आफ्नो काम सम्मान साथ गर्छन् र उनीहरूसित केही अन्याय भएमा त्यस अन्यायको विरोध गर्छन्। राष्ट्रको उत्थान र पतनमा नारी जातिको उत्थान र पतनले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। महिला सिङ्गो राष्ट्रकी मुहान हुन्। फ्रान्सका सम्राट नेपोलियनले भनेका थिए, तिमी मलाई असल आमा देऊ, म संसारलाई असल राष्ट्र दिन्छु। यस भनाइमा एउटा असल राष्ट्र हुनको लागि असल वा सुशिक्षित आमाको आवश्यकता औँल्याइएको छ। हुन पनि यो महिलाको सबैभन्दा माथिल्लो र समादरणीय रूप जननी रूप हो। महिलाहरूले धेरै राम्रा राम्रा काम गरेर अमर पनि भएका छन्। फ्लोरेन्स नाइटिङ्गलले पुरुषले मात्र नर्सको काम गर्न सक्छन् भन्ने सोचलाई गलत साबित गरेकी थिइन्। नेपालमा पनि अनुराधा कोइरालाले केटीहरूको बेचबिखन कम गरेकी थिइन्। मेडम म्यारी क्युरीले रेडियोधर्मिताको अध्ययन गरेर रेडियम र पोलोनियम पत्ता लगाएकी थिइन्। नेपालको अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी पनि महिला नै हुन्, तर उनले एउटा सिङ्गो राष्ट्र चलाइरहेकी छिन्। त्यस्तै इन्दिरा गान्धीले पनि सिङ्गो राष्ट्र चलाएकी थिइन्। Florence Nightingale, Anuradha Koirala, Madam Curie, Indira Gandhi जस्तै Dorothy Hodgkin, Lady Ada Lovelace, Emmy Noether, Mother Teresa, Jhamak Ghimire, Pasang Lhamu Sherpa र अरू कैयौँ महिलाहरूले हाम्रो समाजलाई अगाडि बढ्न मद्दत गरिरहेका छन्। अहिले पनि पुरुषहरूभन्दा महिलाहरू धेरै कुरामा अघि बढिसकेका छन्। महिलाहरूले राष्ट्रपति, न्यायाधीश, सभामुख जस्ता उच्च पद पनि हासिल गरिसकेका छन्। जीवनको हरेक क्षणमा नैसर्गिक रूपमा आफ्ना त्याग, समर्पण, स्नेह र पवित्र भाव देखाउने महिला युगौँयुगकी श्रद्धा हुन्। तर आज नारी जातिप्रतिको सामाजिक पारिवारिक दृष्टिकोण सङ्कीर्ण एवं सङ्कुचित देखिएको छ। पराईको घरमा जाने र अर्काको घरबाट आएकी भनेर घरमा घरमा नारीहरू उपेक्षित छन्, अपहेलित छन्। सन् 2011को जनगणना अनुसार 57.4% महिला साक्षर छन् भने पुरुष चाहिँ 75.1% साक्षर छन्। यस तथ्याङ्क अनुसार हामीले बुझ्न सक्छौँ कि महिलाहरूलाई शिक्षाको उज्यालो घामबाट वञ्चित हुनु परेको छ र चुलो चौकीको अँध्यारो चौधरीभित्र खुम्चिनु परेको छ। यदि पहिले नै नारीहरूलाई शिक्षा गर्ने मौका दिइएको भए आज हाम्रो समाज धेरै परिवर्तन भइसकेको हुन्थ्यो। यो चलन अझै पनि गाउँघरतिर चलिरहेको छ। हामीले यस्तो अन्याय सहेको नारीहरूलाई अगाडि बढ्ने अवसर दिनुपर्छ। महिलाले घरको कामको साथसाथै अफिसतिरको काम पनि गर्न सक्छन्। उनीहरूले काम गरेर आफ्नै आम्दानीले आफ्नो पुरा परिवार पाल्न सक्छन्। उनीहरूले घरको कुनै निर्णय लिनु पर्यो भने सही निर्णय लिन सक्छन्। उनीहरूले समाजमा भइरहेको लडाइँ झगडा जस्ता विकृतिलाई घटाउन पनि निकै सहयोग पुर्याइरहेका हुन्छन्। उनीहरूले बच्चा बच्ची र बुढापाकाको हेरविचार गर्छन्। उनीहरूले सबै कुरा ध्यानमा राखी समाजको नियमहरू राम्रोसित पालना गर्छन्। उनीहरूले आफ्नो सक्दो प्रयास गरेर समाज र परिवारको मद्दत गर्छन्। यसकारण हामी सबैले सकारात्मक र राम्रो सोच लिनुपर्छ र महिलाहरूलाई कहिले पनि हेप्नु हुँदैन। अन्तिममा जबसम्म महिलाहरू पूर्ण रूपमा परिवर्तनमा लाग्दैनन् तबसम्म पूर्ण रूपमा समाज परिवर्तनको कल्पना गर्न सकिँदैन। सन् 2011को जनगणना अनुसार देशको कुल जनसङ्ख्यामध्ये 51.5% महिलाहरू रहेका छन्। हरेक महिलाहरू सशक्त र सक्रिय हुन्छन्। विगतको परिवेशलाई हेर्ने हो भने महिलाहरूले।
समाज परिवर्तनप्रति गरेको कार्य अतुलनीय छ। धन्यवाद।